राम्रा गर्न खोज्ने मान्छेलाई यहाँ सबैलाई तपाईँलाई चाहिँ पीडा दिने, प्रताडना गर्ने, कामै गर्न नसक्ने बनाउने, जहाँ हलन चलको बनाइदिने, जुन दुष्चक्रमा फसाइदिने जुन पुरानो परिपाटी हो, यो परिपाटीको अर्को कडीको रूपमा मैले धरानमा हर्क साम्पाङमाथि भएको घेराबन्दीलाई लिएको छु। त्यो घेराबन्दीलाई जनताले चिर्नुपर्छ। आजको धरानी जनता भने 21औँ शताब्दीका जनता हुन्। आजका धरानी जनता भनेको तपाईँलाई सचेत जनता हुन्। आजका धरानी जनता भनेको देश विदेश सबै देखेका धरानी जनता हुन्। आजका धरानी जनता भने विद्यालय विश्वविद्यालयमा गएर चाहिँ सबै तपाईँलाई चाहिँ शिक्षा र चेतना पाएका मान्छे हुन्। त्यस कारणले हिजोको भन्दा फरक तरिकाले आफ्नो विचारलाई, आफ्नो दर्शनलाई, आफ्नो कार्यक्रमलाई लिएर गएर समृद्ध धरान बनाउने उहाँको जुन सपना छ र सुखी धरानवासी बनाउने सपना छ, त्यो पुरा गर्न सबै लाग्नुपर्छ। कति मार्मिक छ हेर्नु त। जबसम्म देश समृद्ध बन्दैन, जबसम्म जनताले सुख पाउँदैनन्, जबसम्म देशमा रोजगारीको स्थापना हुँदैन, जबसम्म जनता चाहिँ तपाईँलाई पासपोर्ट बोकेर विदेश जाने अवस्था रहिरहन्छ, तबसम्म म फाटेको लुगा लगाएर, खाली खुट्टा हुन्छ, नाङ्गो खुट्टा, हातका नङसङ सबै खियाएर भए पनि देश र जनताको लागि, यो राष्ट्रको लागि श्रमदान गरिरहनु छु भन्नुभएको छ। कति मार्मिक छ हेर्नुहोस् त उहाँको स्ट्याटस। संसारै तपाईँलाई चाहिँ सकिएको जस्तो, सगरमाथा नै ढलेको जस्तो, बर्बादै भएको जस्तो, त्यसले चाहिँ धरानमा के पनि नहुने जस्तो जुनलाई चाहिँ बखेडा झिकिएको छ, यो चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने दुर्दान्त छ, पीडादायी छ र यो हुनै नहुने कुरो भएको छ। यसलाई चाहिँ तपाईँलाई मैले गलत भएको छ अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, यो सरासर गलत भएको छ। एउटा मेयरले आफ्नो भिजनमा, एउटा आफ्नो मिसनमा, आफ्नो गोलमा, आफ्नो टार्गेटमा आफूले दिएको, जनतालाई गरेको प्रतिबद्धता अनुसार आफूले जनतालाई घोषणापत्रमा बोलेका बाचा पुरा गर्नको लागि त्यही तत्अनुसारको बजेट निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यही तत्अनुसार तर्जुमा गर्ने र लिएर हिँड्ने अधिकार छ। त्यही अधिकार अनुसार मेयर साम्पाङले पनि गरेको हो। यसलाई चाहिँ तपाईँलाई यति धेरै तपाईँलाई चाहिँ हल्ला गर्नुपर्ने केही पनि कुरा छैन। म तपाईँको मिडिया मार्फत पनि धरानका सबै राजनीतिक दललाई, धरानको उपमहानगरपालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई, त्यहाँका कर्मचारीहरूलाई र सम्पूर्ण धराने जनतालाई निवेदन गर्न चाहन्छु, तिललाई पहाड बनाउनु पर्दैन, बखेडा झिक्नै पर्दैन। तपाईँहरूले धरानको मेयर हर्क साम्पाङलाई तपाईँहरूले मात्रै होइन, अब देशैले छेक्न खोज्दा पनि छेक्न नसक्ने अवस्थामा पुगिसक्नुभयो। उहाँ देशको चाहिँ अहिले एउटा भिजन, एउटा मिसनको मिसनरी, एउटा चाहिँ नेताको रूपमा स्थापित भइसक्नुभयो। त्यस्तो व्यक्तिलाई बजेटै ल्याउन नदिएर त्यत्रा धरानका चाहिँ तपाईँलाई चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ जनप्रतिनिधिको कुरा छोडिदिनुहोस्, त्यहाँका चाहिँ तपाईँलाई कर्मचारीले तलब भत्ता खान नपाउने, तिनको बालबच्चाको स्कुलको फी तिर्न नसक्ने, तिनका बालबच्चाका लागि स्कुलको कपडा किन्न नसक्ने, कापी कलम किन्न नसक्ने, धरानमा विकास निर्माणलाई ठप्प पार्ने र घेराबन्दी गर्ने जुन तपाईँहरूले षड्यन्त्र गर्दै हुनुहुन्छ, जुन चक्रव्यूह तयार गर्दै हुनुहुन्छ, त्यो चक्रव्यूह र षड्यन्त्रलाई धराने जनताले चिर्छन् र त्यहाँबाट ती अगाडि बढ्छन् र उहाँहरू बढेको बढे अगाडि पुग्नुहुन्छ। उहाँहरूको लक्ष्य, उहाँहरूको टार्गेट, उहाँहरूको भिजन, उहाँहरूको मिसन भनेको लिपुलेखमा भारत र चीनले गरेको दादागिरी अन्त्य गर्ने सम्मको कल्पना गरेर हिँडेको व्यक्तिलाई रोक्न सक्ने, छेक्न सक्ने कुनै ताकत मैले देखेको छैन। त्यस कारणले यो तपाईँहरूले गरिरहेको चिज सरासर गलत छ भन्ने मेरो बुझाइरहेको छ।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम ठिकठाक हुनुहुन्छ?
ठिक छ, आराम छ।
दसैँ आएन?
आउन लाग्यो।
दसैँ आयो कि दशा आयो?
अब गरिबलाई त दसैँ हो, धनीलाई दसैँ हो, हामी जस्तो पैसा नहुनेलाई पनि दसैँ होला।
ए, के छ त नयाँ प्रगति?
केही छैन, यस्तै चल्दैछ। प्रधानमन्त्री चीन गए, लिपुलेख हाम्रै हो भनेर चाहिँ आपत्ति जनाए रे भन्ने नेपाली समाचार पत्रहरूमा न्युज देखेँ।
त्यही त।
चिनको न्युज आधिकारिक न्युज च्यानलबाट चाहिँ केही समाचार देखेको छैन, कुरो यही हो।
जे भए पनि थर्कायो नि त एकचोटि त। चुनावी नारा हो कि के हो यो?
भन्ने कुरा आयो। अब परराष्ट्र मन्त्रालयले पनि भनेको छ, नयाँ के अरे टेली पत्र पत्रिकाले पनि भने, तपाईँलाई दूतावासले पनि विज्ञप्ति निकाल्यो भन्ने भनेपछि अझ एक दुईवटा इन्डियन च्यानलले पनि ग्राफिकको डिजाइनबाट तयार गरेको भिडियो हो कि आफ्नै साँच्चीकैको भिडियो हो, नेपालले आपत्ति जनायो भन्ने कुरो आएको छ।
आफ्नो कार्यकर्ता हँसाए, जनता रुवा गइरहेछन् होइन?
जनता त तपाईँलाई त्यो आजदेखि होइन, लिपुलेख, लिम्पियाधुरा र कालापानीमा बसेका जनता सदियौँदेखि रोइरहेकै छन्। उनीहरूको रुवाई कसैले सुन्दैन। कार्यकर्तालाई हँसाउन जानेका थिए, त्यो हँसाइरहेछन्।
अनि त्यहाँका स्थानीय जनताले त लिपुलेखको बारेमा चाहिँ कुरै नगर्नु, यहाँ हामीले अप्ठ्यारो पार्छ, भारतीयहरूले दबाब दिन्छ भनेर भनिरहेछन् नि, यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, पटक पटक बिचरा त्यहाँका जनता जो चाहिँ लिपुलेखको विषयमा काठमाडौँ र दिल्लीमा या बेजिङमा जब गर्माहट हुन्छ तब तब त्यहाँका जनतालाई चाहिँ त्यहाँको सुरक्षाकर्मीले, त्यहाँका सुरक्षा निकायले, त्यहाँ तपाईँलाई चाहिँ नेपालीले त भारतीय बाटो भएर जानुपर्छ, मोटर बाटो हाम्रो देशमा हामीले बनाउन सकेका छैनौँ। त्यो बाटो प्रयोग गर्दाखेरि नेपालीमा चाहिँ प्रताडना हुने, हेप्ने, हेपिने, पेलिने, थिचिने भइरहेछ भन्ने कुरा छ, त्यो ठिकै हो।
जस्तो यही सीमाको विषयमा धरानका मेयर हर्कराज चाम्पाङज्यूले चाहिँ 18 किलोमिटर पैदल यात्रा गरेर साङ्केतिक विरोध गर्नुभयो होइन, तर संसदमा अलिक चल्ता पूर्जा नेताहरूले खै खासै कुरा उठाएको पाइएन नि।
मैले तपाईँलाई पहिला पनि भनेको, प्रधानमन्त्रीले चीनमा कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न त्यो ठुलो कुरा होइन कि। नेपालको सार्वभौम संसद भन्छौँ हामी, नेपाली जनताको प्रतिनिधित्व जसलाई हामीले जिताएर पठाएका सांसदहरू छन्, ती सांसदहरूले हाम्रो संसदमा लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा, कालापानीको बारेमा हाम्रो संसदले एकमना एकताको साथ नेपालको सबै राजनीतिक संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको साझा निष्कर्ष निकालेर एउटा निचोड बनाएर त्यो निचोडको साझा दस्तावेज बोकेर प्रधानमन्त्री जानुभएको थियो भने यो त्यहाँ हुने वार्ता, छलफल, संवादबाट एउटा निष्कर्ष आउँथ्यो होला। नभए यो चाहिँ कुरा गर्नको लागि कुरा गरेँ भने जस्तो हो। एउटा भनाइ छ नेपालीमा होइन, ढाँटको खेती खाइ पत्याउनु भन्छन् के। कसैले ढाँटेर मैले ठुल्ठुलो खेती गरेको छु भन्यो भने त्यो पत्याइदिनलाई त खानु पऱ्यो, कसैले मैले खाएँ भनेर खाइ पत्याइदिनु भने जस्तो मात्र हो, के पनि छैन। अब एनिवे जे होस्, तपाईँलाई नेपालका प्रधानमन्त्रीले कुरा उठाए भन्दा आएको छ, केही दिनको लागि चाहिँ नेपाली जनतालाई राहत भयो होला। तर लिपुलेख, लिम्पियाधुरा र कालापानीमा बस्ने जनताले सदियौँदेखिबाट जुन पीडा, जुन प्रताडना, जुन उत्पीडन भारतीय विस्तारवादबाट भोगेका छन्, त्योबाट नेपालले छुटकारा पाउने कुनै पनि आशा, अपेक्षा र भरोसा मैले देखेको छैन।
फेसबुकभरि कार्यकर्ताहरूले जस्तो रङ्गाइरहेछ त, यस्तो महान काम गरे हाम्रा प्रधानमन्त्रीज्यूले भनेर होइन। अब वास्तविक आधिकारिक केही विज्ञप्ति त आएको छैन नि होइन?
होइन, त्यो रङ्ग्याउने काम रङ्ग्याइरहन्छन्। नेपालका राजनीतिक दलका आफ्ना कार्यकर्ताको काम भनेको तपाईँलाई चाहिँ आफ्नै नेताले गरे नि नगरे पनि तपाईँलाई त्यो चाहिँ रङ्ग्याउने नै काम हो, त्यही अनुसार रङ्ग्याइरहेछन्। तर रियालिटीमा चाहिँ भएको छैन भन्ने बुझिहालिएछ।
ए, भएको छैन, के स्टन्ट भने यस्तै हो?
छैन। यसलाई यही मान्नु पर्यो, किनभने त्यहाँ हाम्रो उपस्थिति छैन। अब तपाईँलाई त्यहाँ व्यापार गर्नलाई चाहिँ हामीले चाहिँ आपत्ति जनाएर भारत र चीनले केही समय रोकेछन् भने पनि त्यो भूमिमा हामीले अहिलेसम्म दाबी गरेर त्यहाँ हाम्रो उपस्थिति, राज्यको उपस्थिति नहुन्जेल त त्यसलाई स्टन्टभन्दा के भन्ने त?
ए, राज्यको उपस्थिति हुनु पर्यो होइन?
त्यहाँ राज्यको उपस्थिति हुनु पर्यो नि त। हो।
तर त सीमा चाहिँ नजाने इन्डिया के अरे जस्तो एउटा सभा सम्मेलनमा चाहिँ कुरा उठाउने होइन। र अहिले के भनिरहेछन् भने समाचारमा के आइरहेछ भने यो देशको सबैभन्दा राष्ट्रवादी नेता चाहिँ ओली नै रहेछन् भन्ने कुराहरू आइरहेछ नि, यसलाई कुन रूपमा लिनुभएको छ?
यो एमालेका कार्यकर्ताले हेर्दा उनी राष्ट्रवादी, काङ्ग्रेसकाले हेर्दा देउबा राष्ट्रवादी, माओवादीकाले हेर्दा दाहाल राष्ट्रवादी, उनीहरू तिनटाको मिलीभगत छ। उनीहरू चाहिँ मिलिजुली बसेका छन्, बाँडीचुँडी खाएका छन्। उनीहरूका कार्यकर्ताले त्यही अनुसार प्रचार प्रसार गर्छन्। त्यो नौलो होइन, लामो समयदेखिबाट त्यो चलिरहेको छ नेपालमा, 18-20 वर्षदेखि चलेकै त्यही हो।
अब हामी धरान उपमहानगरतिर जाउँ होइन।
हजुर।
हिजो अस्ति 2 दिन अगाडि उहाँ चाहिँ चिन्ने डाँडामा जानुभयो, त्यहाँ चाहिँ उहाँले बोलेको कुराहरू तपाईँ सुन्नुभयो?
हजुर, सुने।
के के थाहा पाउनुभयो तपाईँ त्यसमा?
होइन, मैले यसो विचार गर्दा मेयर चाम्पाङ पनि भावुक रहेछन् म जस्तै।
तपाईँ जस्तै?
म जस्तै, उनी पनि म जस्तै भावुक रहेछन्। मैले यसो विचार गरेँ होइन, उनी कम्युनिस्ट हुन् भनेर त मैले पहिला पनि तपाईँको मिडियामा भने नेपालको रियल कम्युनिस्ट उनी हुन् भनेर होइन। कम्युनिस्ट पनि उनी मै जस्ता रहेछन्। देशभक्तपूर्ण आन्दोलन र वीरतापूर्ण आन्दोलनका पनि गाथा गाउन पनि उनी चाहिँ एकदम हामी जस्तै रहेछन् र देशप्रति उहाँ अगाध माया प्रेम भएको मान्छे र उहाँले भन्नुभयो म राजनीतिमा दिनको लागि आएको हो, मेरो लिनको लागि मलाई केही पनि छैन भनेर उहाँ पनि स्वार्थरहित व्यक्ति हुनुहुँदो रहेछ। गतिविधिबाट पनि पुष्टि गर्दै हुनुहुन्थ्यो। त्यहाँ भावनामा बगेर पनि त्यहाँ जम्मा भएका त्यत्रा मान्छेका अगाडि भावुकता प्रस्तुत गरेर जुन तरिकाले उहाँले आफ्नो धारणा राख्नुभयो अत्यन्तै स्वागतयोग्य, अत्यन्तै तपाईँलाई मर्मस्पर्शी भावनाहरू राख्नुभयो। मुटुको कुनाबाट, हृदयको कुनाबाट, अन्तस्करणबाट उहाँले जुन आवाजहरू बोल्नुभएको छ, मैले बुझेँ त्यो हृदयको अन्तस्करणबाट निक्लिएको आवाज हो। त्यो आवाज भनेको निकाल्नको लागि कुनै बनावटी, कुनै कलाकारले चाहिँ दिएको स्क्रिप्टमा गरेको अभिनय होइन। त्यो कुनै फिल्मको चाहिँ तपाईँलाई चरित्र अभिनेताले गरेको अभिनय होइन। त्यो एउटा राजनेताले, एउटा नेताले आफ्नो हृदयको अन्तस्करणबाट चाहिँ देशप्रति, माटोप्रति भाव, आफ्नो चाहिँ तपाईँलाई चाहिँ राज्यप्रति र आफ्नो देशको पीडा र जनताको आवाज बोलेको हो। त्यस कारणले उहाँको बोली उहाँको हृदयको अन्तस्करणबाट निक्लिएको मर्मस्पर्शी आवाज छ। त्यो सबै नेपालीले चाहिँ मर्मको बोध गर्नुपर्ने आवाज छ। सबै नेपालीले चाहिँ आफूले आफैलाई चिन्नुपर्ने आवाज छ। सबै नेपालीले गौरवबोध गर्नुपर्ने आवाज छ भन्ने कुरा मैले बुझेँ।
जस 3 करोड नेपालीको मन छुने स्ट्याटस के अरे ऊ छैन अभिव्यक्ति उहाँको
उहाँको अभिव्यक्ति उहाँको हृदयको अन्तस्करणबाट निक्लिएको आवाज हो। मान्छेले आँसुसहित जुन हृदयको अन्तस्करणबाट सत्य मात्र ओकल्छ, त्यहाँ असत्य केही हुँदैन। उहाँले अत्यन्तै शालीनतापूर्वक, अत्यन्तै भावुक मुद्रामा, अत्यन्तै तपाईँलाई चाहिँ सत्यतापूर्ण तरिकाले चाहिँ आफ्नो हृदयको अन्तस्करणबाट चाहिँ देशको बारेमा, जनताको बारेमा, धरानको बारेमा, समग्र राजनीतिको बारेमा, आफूले गर्नुपर्ने कामका बारेमा, आफूले गरिरहेका कामको बारेमा व्यक्त गर्दै यति धेरै गर्दा पनि, यसरी गर्दा पनि मलाई जुन तरिकाले आरोप लगाइन्छ, जुन तरिकाले गाली गरिन्छ, जुन तरिकाले धुत्कारिन्छ, जुन तरिकाले नासिजा भन्छ, जुन तरिकाले चाहिँ यसो भइजा भन्छन्, यी सबैले किन भन्नु परेको छ, म त केही लिन आएकै होइन भन्ने तरिकाले आफ्नो अत्यन्तै हृदयको अन्तस्करणबाट उहाँले आफ्ना आवाजहरूलाई प्रस्फुटन गर्नुभएको छ। मलाई लाग्छ यो आवाज सबैले मनन गर्नुपर्नेछ, सबैले प्रशंसा गर्नुपर्नेछ र सबैले यो आवाजको अनुसारै आफ्नो मार्ग दृष्टि र मार्ग चित्र कोर्नुपर्नेछ भन्ने मेरो बुझाइरहेको छ।
एकचोटि सुन्नै पर्यो होइन। जस्तो उहाँले के भन्नुभएको छ भने मेरो लास गाड्ने ठाउँ छैन भने बरु नगाड्नु भनेर भन्नुभएको छ होइन। अब यो त भनौँ न एकदम मार्मिक, एकदम
अत्यन्तै अत्यन्तै मार्मिक भयो त्यो चाहिँ भीम दाई, अत्यन्तै मार्मिक, अत्यन्तै तपाईँलाई हृदयको अन्तस्करणबाट निक्लेको अत्यन्तै सत्य वचन। उहाँले चाहिँ त्यत्तिको तरिकाले राष्ट्रवादी र राष्ट्रभावले ओतप्रोत भएको विचार चाहिँ सम्भवतः तपाईँलाई चाहिँ हिजो भीमसेन थापाले व्यक्त गरेका थिए होला, अमरसिंह थापाहरूले व्यक्त गरे होला, भक्ति थापाहरूले आफ्नो रगत बग्दै गर्दा व्यक्त गरे होला। त्यसपछि तपाईँलाई चाहिँ पूर्वको धरानमा हर्क साम्पाङले व्यक्त गरेका छन् र यो चाहिँ तपाईँलाई चाहिँ भयङ्कर ठुलो झापड पनि हो अहिलेका राजनीतिक दलका शीर्ष नेतृत्वहरूप्रति। उहाँको यो आवाज, उहाँको यो बुझाइ, उहाँको यो मर्मस्पर्शी भनाइहरू चाहिँ यो अहिलेका राजनीतिक दलका नेताहरूप्रति चाहिँ भयङ्कर ठुलो झापडको रूपमा मैले लिएको छु र नेपाली जनताको लागि सबैभन्दा ठुलो लेसन, शिक्षा यसमा छ भन्ने मैले बुझेको छु।
जस्तो यसमा चाहिँ अब जस्तो अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष उहाँ चाहिँ एकजना अभिभावक भइसकेपछि, देशकै अभिभावक भइसकेपछि जस्तो यस्तो राम्रो काम गर्ने त प्रिजर्भ गर्नुपर्ने, संरक्षण गर्नुपर्ने होइन र प्रोत्साहन गर्नुपर्ने।
अब एउटा कुरा के हो भने देशको अभिभावक हुँदै गर्दा, प्रधानमन्त्री हुँदै गर्दा राम्रा काम गर्नेहरूलाई संरक्षण गर्ने, नराम्रा काम गर्नेहरूको आलोचना गर्ने, सबैलाई राम्रो काम गर्न लाउने, गरेका मान्छेहरूको जस दिने, तिनीहरूलाई पुरस्कृत गर्ने, नराम्रा गर्नेहरूलाई दण्ड र जरिमाना गर्ने र नसिहतसहित तपाईँलाई सुध्रिने र सच्चिने मौका दिने काम गरेको भए देशको ल एन्ड अर्डर यो अवस्थामा पुग्दैन थियो भीम दाजु। आज देश जुन दुरावस्थामा पुगेको छ, जनतामा जुन किसिमको वितृष्णा जागेको छ, जतापट्टि हेरे पनि बिग्रिएको छ, जता हेरे पनि भत्किएको छ, जनता चाहिँ पासपोर्ट बोकेर विदेशीन लाचार छन्, विवश छन्। तपाईँ हामीले अघि नै सुरुमै कुरा गऱ्यौँ, दसैँ र तिहारको चाडबाडको मुखमा आइपुग्यो। यो चाडबाडको मुखमा आफ्ना भएका बालबच्चा, परिवार, वृद्ध बाबुआमालाई चाहिँ तपाईँलाई चाहिँ हेर्दै उहाँहरूलाई चाहिँ तपाईँलाई चाहिँ हातले सहारा दिनुपर्ने बेलामा आफ्नो हातमा एउटा पासपोर्ट समातेर एयरपोर्टबाट जुन चाहिँ देश छोडेर बाहिरिनुपर्ने पीडादायी अवस्था छ, त्यो पीडादायी अवस्थालाई देखेर पनि मलाई लाग्छ हर्क साम्पाङले चाहिँ यो यस्तो तरिकाले तपाईँलाई आफ्ना आवाजहरू यो तरिकाले चाहिँ उहाँले व्यक्त गर्नुभएको होला। उहाँको हृदयको अन्तस्करण त्यसै कारणले रोएको होला। हृदय रोएपछि मात्र आँखाबाट आँसु आउँछ, नभएदेखि तपाईँलाई चाहिँ आँखाबाट आँसु निकाल्नको लागि पनि भिक्स लाउनुपर्छ, सन्चो लाउनुपर्छ। त्यस कारणले उहाँको हृदय चाहिँ अहिले जुन तरिकाले रोएको छ र उहाँले हृदयको अन्तस्करणबाट जुन आवाज बोल्नुभएको छ, मलाई लाग्छ यो चाहिँ ऐतिहासिक छ। यो चाहिँ हामी सबैलाई चाहिँ तपाईँलाई चाहिँ मर्मयोग्य चिज छ।
जस्तो प्रधानमन्त्री राहत कोष होइन, राष्ट्रपति राहत कोष भनेर चाहिँ अब जस्तो हाम्रो देशमा कोष खडा गर्ने चलन छ होइन, त्यस्तै धरानमा पनि मेयर कोष, मेयरको लागि कोष होइन, अनि उपमेयर कोष भनेर चाहिँ खडा गरिएको थियो। त्यसमा चाहिँ अहिले पहिला सुरुमा चाहिँ एमालेकै मेयर हुँदाखेरि, एमाले पार्टीकै मेयर हुँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ स्वीकार गरियो, कसैले विरोध पनि गरेन होइन। उहाँहरूले त्यो कोष पनि खडा गर्नुभयो, कोषको पैसा पनि अब जम्मा गर्नुभएको छ छैन त्यो त उहाँले जान्नुहुन्छ होला होइन। तर अहिले यही विषयले लिएर चाहिँ मेयर हर्क साम्पाङलाई बजेट पास गर्न दिएन के, यसले चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, मैले त अस्ति पनि तपाईँको मिडिया मार्फत मैले धेरै कुराहरू राखिसकेको छु होइन। फेरि पनि म तपाईँलाई के जानकारी गराउन चाहन्छु, के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने कङ्ग्रेस एमाले माओवादीले जितेको स्थानीय तहमा चाहिँ मेयर वा गाउँपालिका अध्यक्ष राहत कोष छ कि छैन त? पक्कै पनि छ। हिजो थियो कि थिएन? हिजो पनि थियो। देशमा प्रधानमन्त्री दैविक प्रकोप उद्धार राहत कोष छ, अर्को राहत कोष छ, अर्को राहत कोष छ। अनि धरानमा चाहिँ मेयर एकजना स्वतन्त्र जित्नु भएको छ, देशैको लागि काम गरिरहनु भएको छ, धरानको लागि काम गर्नुभएको छ, श्रमदानबाटै देशको समृद्धिको आधार तयार गर्छु भनेर त्यसको चाहिँ एउटा तपाईँलाई स्ट्रक्चरहरू बनाइरहनु भएको छ। त्यही अनुसार देशैभरि एउटा अभियान र एउटा तपाईँलाई चाहिँ एउटा किसिमको दर्शन र विचारको चाहिँ उहाँले चाहिँ देशैभरि चाहिँ प्रादुर्भाव गरेर लिएर हिँडिरहनु भएको छ। त्यस्तो व्यक्तिले एउटा सामान्य 10-20 लाख 50 लाखको कोष बनाउँछु भन्दा यसलाई बखेडा झिक्नुपर्ने, तिललाई पहाड बनाउनु पर्ने, ल 3 करोड भने पनि ठुलो बजेट होइन, ल 3 करोडको तिललाई पहाड बनाउनु पर्ने, संसारै तपाईँलाई चाहिँ सकिएको जस्तो, सगरमाथा नै ढलेको जस्तो, बर्बादै भएको जस्तो, त्यसले चाहिँ धरानमा के पनि नहुने जस्तो जुनलाई चाहिँ बखेडा झिकिएको छ, यो चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने दुर्दान्त छ, पीडादायी छ र यो हुनै नहुने कुरो भएको छ।
3 करोडको कुरा छ।
यसलाई चाहिँ तपाईँलाई मैले गलत भएको छ अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, यो सरासर गलत भएको छ। एउटा मेयरले आफ्नो भिजनमा, एउटा आफ्नो मिसनमा, आफ्नो गोलमा, आफ्नो टार्गेटमा आफूले दिएको जनतालाई गरेको प्रतिबद्धता अनुसार आफूले जनतालाई घोषणापत्रमा बोलेका बाचा पुरा गर्नको लागि त्यही तत्अनुसारको बजेट निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यही तत्अनुसार तर्जुमा गर्ने र लिएर हिँड्ने अधिकार छ। त्यही अधिकार अनुसार मेयर साम्पाङले पनि गरेको हो। यसलाई चाहिँ तपाईँलाई यति धेरै तपाईँलाई चाहिँ हल्ला गर्नुपर्ने केही पनि कुरा छैन। म तपाईँको मिडिया मार्फत पनि धरानका सबै राजनीतिक दललाई, धरानको उपमहानगरपालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई, त्यहाँका कर्मचारीहरूलाई र सम्पूर्ण धराने जनतालाई निवेदन गर्न चाहन्छु, तिललाई पहाड बनाउनु पर्दैन, बखेडा झिक्नै पर्दैन। तपाईँहरूले धरानको मेयर हर्क साम्पाङलाई तपाईँहरूले मात्रै होइन, अब देशैले छेक्न खोज्दा पनि छेक्न नसक्ने अवस्थामा पुगिसक्नुभयो। म देशको चाहिँ अहिले एउटा भिजन, एउटा मिसनको मिसनरी, एउटा चाहिँ नेताको रूपमा स्थापित भइसक्नुभयो। त्यस्तो व्यक्तिलाई बजेटै ल्याउन नदिएर त्यत्रा धरानका चाहिँ तपाईँलाई चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ जनप्रतिनिधिको कुरा छोडिदिनुहोस्, त्यहाँका चाहिँ तपाईँलाई कर्मचारीले तलब भत्ता खान नपाउने, तिनको बालबच्चाको स्कुलको फी तिर्न नसक्ने, तिनका बालबच्चाका लागि स्कुलको कपडा किन्न नसक्ने, कापी कलम किन्न नसक्ने, धरानमा विकास निर्माणलाई ठप्प पार्ने र घेराबन्दी गर्ने जुन तपाईँहरूले षड्यन्त्र गर्दै हुनुहुन्छ, जुन चक्रव्यूह तयार गर्दै हुनुहुन्छ, त्यो चक्रव्यूह र षड्यन्त्रलाई धराने जनताले चिर्छन् र त्यहाँबाट ती अगाडि बढ्छन् र उहाँहरू बढेको बढे अगाडि पुग्नुहुन्छ। उहाँहरूको लक्ष्य, उहाँहरूको टार्गेट, उहाँहरूको भिजन, उहाँहरूको मिसन भनेको लिपुलेकमा भारत र चीनले गरेको दादागिरी अन्त्य गर्ने सम्मको कल्पना गरेर हिँडेको व्यक्तिलाई रोक्न सक्ने, छेक्न सक्ने कुनै ताकत मैले देखेको छैन। त्यस कारणले यो तपाईँहरूले गरिरहेको चिज सरासर गलत छ भन्ने मेरो बुझाइरहेको छ, मेरो ठम्म्याइरहेको छ।
उहाँले चाहिँ एउटा स्ट्याटस पनि लेख्नु भएको छ, व्हिप जारी गर्ने मान्छे स्वयं म कहाँ आएर बहस गरे राम्रो हो, बजेट बन्नै पर्छ है, जसरी भए पनि भयो नि भन्नुभएको छ क्या।
होइन, यो एकदम सही कुरा। बजेट चाहिएन त।
फेस गर्नु पऱ्यो, फेस टु फेस आएर कुरा गर्नु पऱ्यो भन्नुभएको छ क्या।
भित्रभित्र बसेर काला कोठामा षड्यन्त्र गर्ने, अँध्यारो ठाउँमा बसेर षड्यन्त्र गर्ने, अँध्यारो ठाउँमा आफ्ना जनप्रतिनिधिलाई बोलाएर चाहिँ यसो गर, यसो गर, यसो गर भनेर निर्देशन जारी गर्ने, अँध्यारो कोठामा आफ्ना जनप्रतिनिधिलाई बोलाएर फरमान जारी गर्ने र त्यो फरमान लिएर गएर धरान के अरे नगर उपमहानगरपालिकालाई डेडलक गर्ने, त्यसलाई कामै हुन नसक्ने, अगाडि बढ्नै नसक्ने, चल्न चटपटाउन नसक्ने बनाउने जुन परिपाटी छ त्यो परिपाटीको अन्त्य गर्नुपर्छ भन्ने त्यो बुझाइ, त्यो चाहिँ मेरो लागि मैले बुझेअनुसार त्यो अत्यन्तै सराहनीय छ। उहाँसँग फेस नगर्ने, मिडियाको अगाडि कुरै नगर्ने, अनि षड्यन्त्रमाथि षड्यन्त्र गर्ने, षड्यन्त्रमाथि षड्यन्त्र गर्ने, घेराबन्दीमाथि घेराबन्दी गर्ने, घेराबन्दीमाथि घेराबन्दी गर्ने र धरानलाई चाहिँ विकासै हुन नदिने, समृद्धै हुन नसक्ने, त्यहाँका जनताले चाहिँ राज्यका कुनै पनि सेवा सुविधा लिनै नसक्ने तरिकाले जुन तरिकाले धरानलाई फसाउने र दुष्चक्रमा पार्ने षड्यन्त्र छ, त्यो षड्यन्त्रलाई धरानी जनतालाई चिर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
अब जस्तो उहाँले भन्नुभएको छ, जबसम्म यो देश समृद्ध बन्दैन तबसम्म फाटेको लुगा लाएर श्रमदान गरि नै रहनेछु, अरू कसैले साथ नदिए पनि एक्लै भए पनि लागिरहनेछु भन्नुभएको छ क्या।
कति मार्मिक छ हेर्नु त। जबसम्म देश समृद्ध बन्दैन, जबसम्म जनताले सुख पाउँदैनन्, जबसम्म देशमा रोजगारीको स्थापना हुँदैन, जबसम्म जनता चाहिँ तपाईँलाई पासपोर्ट बोकेर विदेश जाने अवस्था रहिरहन्छ, तबसम्म म फाटेको लुगा लगाएर खाली खुट्टा हुन्छ, नाङ्गो खुट्टा, हातका नङसङ सबै खियाएर भए पनि देश र जनताको लागि, यो राष्ट्रको लागि श्रमदान गरिरहनु छु भन्नुभएको छ। कति मार्मिक छ हेर्नुहोस् त उहाँको स्ट्याटस।
तर राष्ट्रिय स्तरको नेताहरू एउटा मेयरसँग भिडन्त हुनु, अभिभावक त दिन नसक्नु, यो त एकदम अलिकति दरिद्र मानसिकता जस्तो देखिन्छ नि, होइन र?
अब यसलाई दरिद्र मानसिकता पनि नभनौँ भीम दाई, यो खास कुरा के हो भन्नुहुन्छ भने हिजै भीम मल्लको श्रीमती भन्ने सतीले श्रापेर गएको देश हो। राम्रा गर्न खोज्ने मान्छेलाई यहाँ सबैलाई तपाईँलाई चाहिँ पीडा दिने, प्रताडना गर्ने, कामै गर्न नसक्ने बनाउने, जहाँ हलन चलको बनाइदिने, जुन दुष्चक्रमा फसाइदिने जुन पुरानो परिपाटी हो, यो परिपाटीको अर्को कडीको रूपमा मैले धरानमा हर्क साम्पाङमाथि भएको घेराबन्दीलाई लिएको छु। त्यो घेराबन्दीलाई जनताले चिर्नुपर्छ। आजको धरानी जनता भने 21औँ शताब्दीका जनता हुन्। आजका धरानी जनता भनेको तपाईँलाई सचेत जनता हुन्। आजका धरानी जनता भनेको देश विदेश सबै देखेका धरानी जनता हुन्। आजका धरानी जनता भने विद्यालय विश्वविद्यालयमा गएर चाहिँ सबै तपाईँलाई चाहिँ शिक्षा र चेतना पाएका मान्छे हुन्। त्यस कारणले हिजोको भन्दा फरक तरिकाले आफ्नो विचारलाई, आफ्नो दर्शनलाई, आफ्नो कार्यक्रमलाई लिएर गएर समृद्ध धरान बनाउने उहाँको जुन सपना छ र सुखी धरानवासी बनाउने सपना छ, त्यो पुरा गर्न सबै लाग्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
अब उहाँ चाहिँ भोलि यहाँ आउँदै हुनुहुन्छ काठमाडौँ, होइन?
हजुर,
उहाँले के सन्देश दिनुहुन्छ त?
सर्वप्रथम त उहाँलाई काठमाडौँमा हामी लगायत सबैलाई हार्दिक स्वागत भनौँ। एउटा भिजन, एउटा मिसनमा लागेको मान्छे, एउटा बजेट धरी ल्याउन नदिएर जुन तरिकाले तपाईँलाई चाहिँ धरानलाई चाहिँ कौवालाई बेल पाक्यो हर्ष न विस्मात जस्तो बनाउने अवस्थामा पुर्याइएको छ। धरानमा चाहिँ केही नभएको जस्तो गरेर चाहिँ तपाईँलाई चाहिँ नेताहरूले चाहिँ कानमा तेल हालेर बसेका छन्। धरानबाटै निर्वाचित भएका माननीय सांसद अशोक राई कतातिर सत्ताको भागबन्डामा कतातिर लुछाचिँडीमा लाग्नु भएको छ। भोलि उहाँ धरान जनतालाई फेस गर्न जाने हो कि नजाने हो, मलाई अचम्म त त्यसमा लागेको छ, मलाई उदेक त त्यसमा लागेको छ। नभए उहाँ जतिको मान्छेले के गर्न खोज्नु भएको हो। अब पक्कै पनि भोलि मेयर साम्पाङ काठमाडौँ आएर यो सन्दर्भमा आफ्ना विचार दृष्टिकोणहरू राख्नुहुन्छ होला। उहाँसँग हामीले पनि समय मिल्यो, मौका मिल्यो भने भेटघाट गरेर हाम्रा कुराहरू राखौँला। पक्कै पनि उहाँले देखेको सपना, उहाँले बोकेको कल्पना, उहाँले बगाएको आँसु, उहाँले बगाएको रगत र उहाँले बगाएको पसिना अनुसार देश समृद्ध बनाउनुपर्छ, देशलाई विकसित बनाउनुपर्छ। हाम्रा देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताहरूमा आज आँखा लगाइरहेका बैरीहरूको आँखालाई फुटाल्नुपर्छ। बैरीहरूलाई हाम्रो देशको सार्वभौम सत्तातिर हेर्दै नसक्ने, हाम्रो देशको सार्वभौम सत्तालाई चाहिँ गिद्धे दृष्टि लाउनै नसक्ने अवस्थामा पुर्याउनुपर्छ। त्यसको लागि उहाँ जतिको भिजन भएको मान्छेलाई तपाईँ हामी सबैले साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
तर माननीय अशोक राईज्यू चाहिँ अहिले मन्त्री फेर्ने उसमा तर्खरमा हुनुहुन्छ, होइन? तपाईँ थाहा पाउनु भएको छैन?
अब मैले सुनेको उहाँले मन्त्री फेर्नलाई लिस्ट अस्ति नै बुझाइसके अरे प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले फेरिदिनु भएन भने हाहाकार चलिरहेको छ भन्ने मैले सुनेको। अब हेरौँ यसले के रिजल्ट ल्याउँछ, कुन परिस्थिति बन्छ, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
उहाँको खानेपानी मन्त्री ज्यूलाई चाहिँ गाली गलौज गरेको उसमा चाहिँ अहिले जेल परेको छ।
हजुर,
यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? के नेताहरूको विरुद्धमा चाहिँ बोल्नै नहुने, होइन, आवाजै उठाउनु नहुने हो र?
होइन, हामीले संविधानमा वाक स्वतन्त्रताको कुरा गरेका छौँ, अभिव्यक्ति स्वतन्त्रताको कुरा गरेका छौँ। हरेक व्यक्तिले चाहिँ आफ्ना मनमा लागेका कुरा चाहिँ प्रश्न शालीन तरिकाले, सभ्य तरिकाले, राम्रो भाषामा कुरा गर्नुपर्छ। अर्काको चाहिँ तपाईँलाई चाहिँ इज्जत र मान प्रतिष्ठालाई चाहिँ नगिराइकन भनेको छ। यस्तो बेला पनि यो भएन, यो सामान्य तरिकाले उठाएको आवाजलाई चाहिँ लोकतन्त्रमा दमन गर्न खोज्ने मान्छेलाई बोल्नै नसक्ने, प्रश्न राख्नै नसक्ने जुन ठाउँमा पुर्याउन खोजेको छ, यो सरासर गलत छ। यसरी व्यक्तिलाई थुनेर समस्याको समाधान हुँदैन भन्ने मेरो बुझाइ छ। समस्याको समाधान वार्ता, संवाद र छलफलबाटै निकास गर्नुपर्छ। यो व्यक्तिलाई थुन्ने, फरक आवाजलाई दमन गर्ने, बोल्नै नदिने, फरक कुरा राख्दै नदिने हो भने भोलि देशलाईमा हामी कहाँबाट कहाँ पुग्छौँ? हामीले सोचेको लोकतन्त्र, हामीले लडेर ल्याएको लोकतन्त्र र हामीले गरेको कल्पना अनुसारको लोकतन्त्र यो होइन। यसरी नजाउँ भन्ने मेरो बुझाइरहेको छ।
अब जस्तो यो अब अहिले हामी यसरी बोल्दैछौँ, होइन, सामाजिक सञ्जाल प्रतिबन्ध लाउने खालको कुराहरू आइरहेछ, होइन? सम्भवतः यो यदि प्रतिबन्ध सरकारले लगाइहाल्यो भने, बन्द गरिदियो भने यो त हाम्रो अन्तिम अन्तर्वार्ता हुनसक्छ, होइन? यसबारे चाहिँ के भन्नुहुन्छ त? सरकार निर्मम भएको
होइन, एउटा कुरा के हो भने जनताका राज्यले जनतालाई, सरकारलाई, जनप्रतिनिधिहरूलाई तपाईँ हामीले हाम्रो मत दिएर, हाम्रो अभिमत दिएर जिताएको भनेको जनताको सेवा दिनको लागि, सुशासन स्थापना गर्न, रोजगारी स्थापना गर्न, जनताको सेवा सुविधामा साथ दिन, त्यही अनुसारको कानुन बनाउन, हाम्रो देशको सीमाहरूको सुरक्षा गर्न, हाम्रो देशको सीमाहरूमा को रक्षा गर्न, देशको संरक्षण गर्नका लागि र जनतालाई देशभित्रै रोजगारी दिन, शिक्षा स्वास्थ्य र चाहिँ तपाईँलाई चाहिँ को चाहिँ देशभित्रै के अरे जनतालाई दिनको लागि जिताएको। तर राज्य काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको जस्तो गर्नुपर्ने काम त्यतातिर छ, तर आफ्नोलाई गाली आयो भनेर सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने भन्छ, कहिले कहिले चाहिँ तपाईँलाई दर्ता गर्नुपर्ने भनेको छ, कहिले नियमावली नियमन गर्ने भनेको छ, कहिले के भनेको छ,
कहिले सिडिओ कार्यालयमा दर्ता गर्नु भनेको छ।
हुँदै नहुने कुरा गरेको छ। यो तरिकाले हुँदैन। यदि चाहिँ तपाईँलाई 70 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन्, उनीहरूले आफ्नो परिवारसँग, आफ्नो बाउसँग, आमासँग, श्रीमतीसँग, परिवारका मान्छेसँग छलफल गर्न, भेट्न, कुराकानी गर्नको लागि चाहिँ एउटा जरिया, एउटा माध्यम बनेको सामाजिक सञ्जाल Facebook, Messenger, WhatsApp, Twitter, YouTube लगायतका च्यानललाई बन्द गर्यो भने राज्यले यी नेताहरूको त के गति हुन्छ होला, तपाईँ कल्पना गर्नुहोस् त। त्यस कारणले यो हुँदै नहुने, सम्भवै नभएको र गर्नै नसकिने कुरातिर चाहिँ समय डाइभर्ट गर्नुको सट्टा, समयमा त्यतातिर ध्यान दिनुको सट्टा देश बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुख दिने, देशमै रोजगारी सिर्जना गर्ने, शिक्षा स्वास्थ्यको आधार तयार गर्ने, विकास गर्ने, गाउँ गाउँमा बाटो पुर्याउने, बाटो भएका ठाउँमा कालोपत्रे गर्ने, यतातिर ध्यान दिनुपर्छ भन्ने मेरो ठम्याइरहेको छ, बुझाइरहेको छ। यो यतातिरै नै गर्नुपर्छ पक्कै पनि। यो नै हो कि हाम्रो मेन टास्क, हाम्रो मेन डेस्टिनेसन त्यो हो। बरु पहिरो गएको ठाउँमा ग्याबिन लगाउनको लागि श्रमदान गर्नुहोस्, बाटो रोग बन्द भएको ठाउँमा बाटो खोल्नतिर लाग्नुहोस्, सीमामा तपाईँलाई चाहिँ विदेशीले हस्तक्षेप गरेको सीमामा गएर काँडे तार लगाउनुहोस्, तारबार लगाउनुहोस्, घेराबार गर्नुहोस्, त्यतातिर पो ध्यान दिने हो त। अनि दिनुपर्ने कुरा कता छ, हुँदै नहुने काममा लागेर केही रिजल्ट निक्लिँदैन। पानीलाई पारेर घिउ निकाल्छु भन्ने जुन राज्यले कल्पना गरेको छ, यो सरासर गलत छ। दहीलाई पारेपछि मोही बन्छ, दहीलाई मथेपछि घिउ निक्लिन्छ र मोही बन्छ। यो पानीलाई पारेर न घिउ निक्लिन्छ न मोही बन्छ। यो चाहिँ हुँदै नहुने कुरा हो, यो असम्भव कुरा, यो कल्पनाभन्दा बाहिरको कुरा गरेर समय खेर फाल्ने कुरा सरासर गलत छ भन्ने मेरो बुझाइरहेको छ।
के यो अलिकति डाइभर्ट गर्नु खोजिया हो? जस्तो सीमाको अहिले कुरा चलिरहेछ होइन, अरू अरू कुराहरू चलिरहेछ, के यो जस्तो मान्छेलाई ध्यान चाहिँ अरूतिर फर्काउनलाई चाहिँ यो गर्नु खोजिया हो कि के?
सरासर हो त ध्यान डाइभर्ट गर्ने, जनतालाई एकातिर डाइभर्ट गरिदिइसकेपछि आफूले अर्कोतिर काम गर्न पाइन्छ। यो कतै लिपुलेखको सन्दर्भ चाहिँ जुन विवाद छ त्यो विवादलाई डाइभर्ट गर्नको लागि, त्यहाँको भूमिलाई चाहिँ तपाईँलाई दाबी नगर्नको लागि, त्यहाँतिर जनतालाई ध्यान नपुगोस् भन्नको लागि, सामाजिक सञ्जालतिर रुमाली दिनको लागि सामाजिक सञ्जाल बन्द भने हो कि भन्ने पो मलाई लागिरहेको छ।
जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ होइन, जस्तो हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ चिनका राष्ट्रपतिसँग कुरा गर्नुभयो, आपत्ति जनाउनु भयो भन्ने कुरा आयो नि त। यदि उहाँले चाहनुहुन्थ्यो र उहाँले माग गर्नुभएको भए मोदी होइन, चाइनाको राष्ट्रपति तिनजनै बसेर कुरा गर्न सक्नुहुन्थ्यो होला नि होइन?
होइन, यो त्रिपक्षीय कुरा गरेर पनि केही हुँदैन। हेर्नुहोस् होइन, दुई पक्षीय कुरा गरेर पनि केही हुँदैन। मैले पहिला पनि भनेको थिएँ, हाम्रो संसदले एक मना एकताको साथ संसदबाट निर्णय गरेर त्रिदेशीय साझा बिन्दु हो त्यो लिपुलेख भनेको ठाउँमा नेपाल, चीन र भारतको सीमा जोडिन्छ। त्रिदेशीय साझा बिन्दुमा हाम्रो एउटा सैनिकको ब्यारेक राख्नुपर्छ, पोस्ट राख्नुपर्छ, हाम्रो सैनिकले त्यहाँ पेट्रोलिङ गर्नुपर्छ। त्यसो भयो भने हाम्रो सार्वभौम सत्ता जोगिन्छ। होइन भने काठमाडौँमा बसेर तपाईँ र म चिच्याएर नेताहरूले चीनमा जाँदा या बेजिङमा जाँदा या दिल्लीमा जाँदा कराएर मात्र केही हुँदैन। त्यहाँ हाम्रो सैनिकको उपस्थिति भएर, त्यहाँ हाम्रो आवाजाही भएर, त्यहाँ हाम्रो उपस्थिति भयो भने हाम्रो सार्वभौम सत्ता जोगिन्छ। होइन भने यो कराएर मात्र हुँदैन, हाम्रो सार्वभौम सत्ता लिपुलेख गइसक्यो। यसलाई छिटोभन्दा छिटो जोगाउनको लागि त्यहाँ हाम्रो सैनिकको पोस्ट राख्नुपर्छ त्रिदेशीय साझा बिन्दुमा हाम्रोपट्टि क्षेत्रमा भन्ने मेरो बुझाइ हो के।
चुच्चे नक्सा उहाँले बनाउनु भयो होइन, हाम्रो सामान्य राष्ट्रपतिले होइन, के अरे प्रधानमन्त्रीज्यूले होइन। अब यो जस्तो यो अहिलेको जुन चाहिँ भूमिमा आइरहेछ, उहाँले त्यो अब भारतसँग हाम्रो भूमि लिन सक्ला त?
होइन, पक्कै एउटा कुरा के हो भने चुच्चे नक्सा नेपालका सबै राजनीतिक दलहरूको एकमाना एकताको साथ संसदबाट पारित भएको हो। प्रधानमन्त्रीले बनाएको भन्ने कुरा तपाईँले भनेको चिज गलत हो। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूले नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई चाहिँ तपाईँलाई समेटेर नेपालको नक्सा संशोधन गर्नुपर्छ र बनाउनुपर्छ भन्ने अनुसार हाम्रो नक्सा जारी भयो। सोही नक्सा हामीले संयुक्त राष्ट्रसङ्घदेखिबाट देशका सबै के अरे तपाईँलाई चाहिँ नेपालको हामीले चलाउने हाम्रो चाहिँ सरकारी छापमा चाहिँ सोही नक्सा राखेर हामीले चाहिँ हाम्रा छापहरू बनायौँ। भारतमा रहेको भारतीय दूतावासले चाहिँ निकाल्ने विज्ञप्तिहरूमा भारतीय दूतावासमा पनि सोही नक्सा, सोही छाप भएको चाहिँ हाम्रो चाहिँ लेटर हेड प्रयोग हुन्छ भने चीनमा पनि हुन्छ, संसारभरि हुन्छ। अब नक्सामा त भूमि आयो, अब चाहिँ भूमि नै प्रयोग गर्नको लागि, भूमिमै हाम्रो आवाजाही हुनको लागि, भूमिमै हामीले चाहिँ के अरे हाम्रो चाहिँ उपस्थित देखाउनको लागि त्यहाँ हाम्रो चाहिँ सैनिकको ब्यारेक हुनुपर्छ। हाम्रो ब्यारेक भएपछि सैनिकले पेट्रोलिङ गर्छ, सैनिकले गस्ती गरेपछि हाम्रो भूमि सुरक्षित हुन्छ। होइन भने भूमि कसले अतिक्रमण गरिरहेको छ तपाईँलाई मलाई थाहा छ, थाहा छैन नि। त्यस कारणले भूमिको अतिक्रमण रोक्नको लागि भूमिमै बसेर भूमिको रखवाली गर्नुपर्छ र भूमिमै बसेर भूमिको रखवाली गर्नको लागि त्यो भूमिमा हाम्रो सैनिकको ब्यारेक हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
के त्यो हाम्रो चाहिँ साङ्केतिक हाम्रो नेपालको भूमि हो भनेर देखाउनलाई हो?
हो।
हवस् सर, समय संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।